स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। साथीहरु, गणकको पहिलो चरणको सर्टलिस्टको नतिजा आइसकेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। त्यसको लागि हामीले सबभन्दा पहिला गुगलमा वा क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। म क्रोम ब्राउजरमा जान्छु। त्यहाँ गइसकेपछि क्रोम ब्राउजरमा गइसकेपछि हामीले सर्च गर्नुपर्ने हुन्छ। यहाँ लेख्नुहोला nsonepal.gov.np लेखेर सर्च गरिदिनु होला। त्यसपछि सिधै हामीलाई भित्र पुर्याउँछ। त्यसपछि यहाँ छ हाम्रो तीनवटा डट, यहाँ माथि तीनवटा लाइन छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ सूचनाहरू छ, त्यसमा क्लिक गर्नुहोला। सूचनामा क्लिक गरिसकेपछि हाम्रो सबभन्दा यता दायाँ बायाँ सबभन्दा माथि आउँछ स्थानीय तह अनुसार गणकको माग सङ्ख्या, जम्मा आवेदन सङ्ख्या र सर्टलिस्टमा छनौट भएका उम्मेदवारहरूको सङ्ख्या यहाँ भनिराखेको छ। स्थानीय तह अनुसार गणकको माग सङ्ख्या, जम्मा आवेदन सङ्ख्या र सर्टलिस्टमा छनौट भएका उम्मेदवारहरूको सङ्ख्या। त्यसपछि हाम्रो चाहिँ यहाँ हेर्नुहोला, यहाँ जिल्ला छ, त्यसपछि स्थानीय तह, त्यसपछि गणकको माग सङ्ख्या यति हो 2 छ, त्यसपछि गणक जम्मा आवेदन सङ्ख्या 29, त्यसपछि गणक प्रारम्भिक सूचीमा छनौट अहिले 4 जनालाई छनौटमा राखेको छ। त्यसपछि इन्टरभ्यूमा 2वटा पास गर्छ, 2वटा फेल गर्छ। यसमा त्यो अनुसार सबै काम गर्छ। यहाँदेखि सबै आफ्नो यहाँ जिल्ला हेर्नुहोला, यहाँ यसमा छैन भने अर्को पेजमा, फेरि अर्को पेजमा यसरी गर्नुहोला। यहाँबाट अर्को अर्को पेज गर्न सक्नुहुन्छ, यहाँबाट पेज चेन्ज गर्न सक्नुहुन्छ तपाईँहरू। र साथीहरूमा चाहिँ अब कैलालीको हेर्छु म, सबभन्दा लास्ट छ 27 पेज छ यसमा, 27 मध्ये सबभन्दा लास्ट कैलालीको छ। म कैलालीको हेर्छु। जाजरकोट, कैलाली हाम्रो चाहिँ घोडाघोडी नगरपालिका, हाम्रो यो कैलाली हो, 736 छ कैलाली घोडाघोडी नगरपालिका। त्यसपछि 8 जना आवश्यक छ, 8 जनाको। यहाँ 650 जनाले आवेदन दिएका थिए, 650 घोडाघोडीबाट, my God. त्यसपछि 16 जनालाई अहिले लिस्टमा राखेको छ, सर्ट लिस्टमा। अब यसमध्ये 8 जनालाई इन्टरभ्यूमा फाल्नेछ र 8 जनालाई यसमा पास गर्नेछ। हस् त साथीहरू, तपाईँहरू पनि यसरी नै चेक गर्न सक्नुहुन्छ आफ्नो जिल्ला ठेगाना नगरपालिका वा गाउँपालिका वा महानगरपालिकाको। हस् त भिडियो मन परेमा लाइक र च्यानल सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। हस् त धन्यवाद, फेरि भेटौँला।